दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो साथी online.com र म आज भने यो बसपार्क एरियामा छु र यो कोरोना भाइरसको त्रासले देख्न सक्नुहुन्छ तपाईँले सबै घर जान आतुर भएको देख्न सक्नु। कोरोना भाइरसको त्रासमा दर्शकवृन्द, कोरोना भाइरसको त्रासमा तपाईँहरू आत्तिहाल्नुपर्ने स्थिति छैन। जबकि कोरोना भाइरसको नेपालमा चाहिँ अहिलेसम्म एकजना पनि मरेको र यकिन भएको थाहा छैन। यो चाहिँ सावधानी अपनाएको हो नेपाल सरकारले भन्ने ठान्नुहोस् र तपाईँ आफू सावधानीमा रहनुहोस्। यहाँ देख्न सक्नुहुन्छ तपाईँ सबै चाहिँ घर जान हतार छ, हतार छ, काठमाडौँ खाली हुँदैछ। दसैँमा भन्दा पनि धेरै मान्छे, हजारौँजना मान्छे यहाँ देख्न।
अब कोरोना भाइरसको पनि अलिक सङ्क्रमण धेरै छ भन्ने कुरा आइरहेछ, अनि त्यही भएर जान लाग्यो।
कोरोना भाइरसकै कारण हो।
कारण त त्यही होइन, अब कलेज सबै कुरा बन्द भइसकेपछि अब यहाँ बसेर नि के गर्नु, त्यही भएर।
यो कोरोना भाइरस कतिको सावधानी अपनाउनु भएको छ?
सावधान त अपनाइएको छ। अब बाहिर निस्किँदाखेरि मास्कहरू लगाइन्छ। सहज त छैन, कति पनि छैन। अब टिकट नि छैन। अब टिकट छोड्नु जाँदाखेरि अब भोलिसम्मको पनि टिकट छैन अहिले।
कहिलेको यात्रा हो तपाईँ?
आजकै हो।
आजकै हो।
हजुर।
तपाईँ टिकट त पाउनुभयो?
हजुर, हामी चाहिँ पाएको छ।
कहाँ जाँदै हुनुहुन्छ?
हामी चाहिँ तुलसीपुर।
हजुर,
तुलसीपुर दाङ। हजुर।
टिकट इजी छैन है?
छैन इजी।
सर, यो कोरोना भाइरसले गर्दाखेरि सबै गाउँमा गइरहेछन्, त्यही भएर म पनि घर जान लागेको। कलेजहरू सबै बिदा भयो, यहाँ बसेर के गर्ने? अनि अब कोरोना भाइरसले गर्दाखेरि म घर जान लागेको। पाउन एकदम मुस्किल छ। हेर्नुहोस्, म टिकट सिट पाएको छैन मैले, म मुढामा बस्ने भनेर अहिले 1000 रुपियाँमा मिलाएर म जाँदैछु।
म अहिले बझाङ जान लागेको।
बझाङ। तपाईँको बसाइ यहीँ छ कि बझाङमै बसाइ?
मेरो बसाइ सुदूरपश्चिम बझाङमै छ।
किन आउनु भएको थियो काठमाडौँ?
यो औषधि गर्नको लागि, बिमार दमको बिमारी भएको हुनाले औषधि गर्नको लागि आएको। सुन्दा सुनेछु, देखेको छैन। अब त्यसैले म घर जान लागेको। घर जाऊ घर जाऊ भनेर घर जान लागेको।
उपचारै नगरेर घर जान लाग्नु भयो?
उपचार 3-4 दिन यो के अरे यो टिचिङमा गएँ, त्यहाँको डाक्टरहरूले अलि मेरो सिटी स्क्यान गर्यो, अनि नाकमा रगत आउँथ्यो। त्यसपछि आज भोलि यो कोरोनाले गर्दाखेरि तपाईँको अपरेसन हुँदैन, 6-7 दिन बस्नुपर्छ, 2-3 हप्ता बस्नुपर्छ भन्यो। म सुदूरपश्चिम बझाङको हुनाले यहाँ बस्न सकिनँ, म जान्छु भनेर औषधि नलिएर त्यसै जान लागेको। र धेरै हल्लाकुल्ला गर्यो। हल्लाकुल्ला गर्दाखेरि कोरोनाले पनि झन् झ्याम्मा चेप्छ कि भन्ने विचार, किन यति हल्लाकुल्ला गर्ने, जो आयो आयो। अरू अरू देशका कुरा फेर्दाखेरि सरकारले पनि ठिकै गरेको छ यो भन्ने विचार छ है। तर यो मैले बढी हल्ला गर्यो, हल्ला गर्दाखेरि झन् च्याप्छ भन्ने विचार लाग्छ। लाइन लागेर अझ गाडी पनि पाइसकेको छैन, कुनै कुनै व्यक्तिले पाएको छ। यहाँ धेरै न जनताहरूले दुःख पाएका छन्।
म त उस्तै आफ्नो समस्याले आएको हो। अहिले त म महेन्द्रनगर बस्ने हो।
ए, बसाइ हजुरको यहाँ होइन?
होइन होइन, मेरो चाहिँ नन्द यहाँ बस्नुहुन्थ्यो, उहाँ बिरामी भएर आयो म त।
ए, त्यसो भए तपाईँ बिरामी भएर आउनु भएको थियो। हजुरको बसाइ कति थियो? बसाइ नसकिँदै जान थाल्नुभयो कि बसाइ सकेर हिँड्नुभयो?
होइन, मेरो त अगाडि जाने प्लान हो। उहाँको अहिले बिदा भयो नन्दको चाहिँ, उहाँ बिएससी नर्सिङ गर्नुहुन्छ, अनि त्यही भएर अहिले उहाँलाई पनि सँगै लगेर गइरह। यता त खै यतातिर त्यस्तो देखिया त छैन अहिलेसम्म। हाम्रो यता चाहिँ अब महेन्द्रनगरतिर अब कस्तो फैलिएको हुनाले अब सबैजना घरमै बसौँ भन्ने अब त्यस्तो सोचेको कि हामीले चाहिँ।
के छ
छैन, देखिएको चाहिँ कसैमा छैन क्या हो अहिलेसम्म।
वातावरण कस्तो छ काठमाडौँको देख्नुभयो तपाईँ होइन? अब महेन्द्रनगरबाट आउनु भएको छ, महेन्द्रनगरमा के छ वातावरण?
त्यहाँ पनि यस्तै छ, हो हल्ला भएको, अनि सामानहरू भित्रिरहेको, अनि त्यस्तो त्यस्तो छ के उता पनि।
भनेपछि।
अब कोरोना भाइरसले गर्दा पढाइ छोडेर बिदा भयो, अनि त्यसपछि घर फर्किन लाग्यो। अब कतै कतै हल्ला जस्तो पनि लाग्छ, सावधानीको लागि गरेको जस्तो पनि लाग्छ। अब के हो यस्तै रहेको छु। अब मास्कहरू लगाउनुपर्छ, भिडभाडमा जानु हुँदैन, भिडभाडमा गएका पनि छैनौँ।